नागरिक एपमा लिङ्क डिभाइस कसरी रिमुभ गर्ने, त्यसै गरी लिङ्क भएको डकुमेन्टलाई कसरी रिमुभ गर्ने भनेर आज हेर्छौँ। किन भन्दाखेरि कुनै कुनै अवस्थामा बग आयो भने, जस्तै अहिले लाइसेन्स देखाइरहेको हुँदैन धेरैजना साथीहरूको, सो पहिला लिङ्क गरेको लाइसेन्सलाई चाहिँ रिमुभ गरेर फेरि लिङ्क गर्यो भने चाहिँ देखिने चान्सेस धेरै रहन्छ। त्यसै गरी कुनै कुनै अवस्थामा फेरि के हुन्छ भने डिभाइस पनि रिमुभ गर्नुपर्ने हुन्छ। सो डिभाइस पनि रिमुभ गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर हेर्छौँ। सुरुमा हजुर नागरिक एपमा जानुहोला। नागरिक एपमा चाहिँ हजुरले यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँ डकुमेन्ट्स भन्नेमा जानुभयो भने चाहिँ, जस्तै मैले एसएसएफ को डकुमेन्ट रिमुभ गर्नु पर्यो भने यसरी क्लिक गरेँ भने यहाँ गएर यो माथिपट्टिको टप राइट कर्नरमा चाहिँ गऱ्यो भने यहाँ अनलिङ्क गरेँ भने एसएसएफ को अनलिङ्क हुन्छ। डकुमेन्ट चाहिँ त्यसरी अनलिङ्क गर्न सकियो र पछि यहाँ एसएसएफमा गएर कार्ड हानेर नम्बर हानेर लिङ्क गर्न सकियो। अर्को चाहिँ के हुन्छ, यहाँ मेरो प्रोफाइल पिक्चरमा क्लिक गर्छु र my details भन्दा तलपट्टि चाहिँ लिङ्क डिभाइस भनेर छ। यहाँनिर दुईटा डिभाइसमा चाहिँ लगइन छ भनेर देखाउँछ। अब यहाँनिर हाम्रो देखाएको डिभाइसलाई चाहिँ अनलिङ्क गर्न सक्छौँ। अहिले चाहिँ मेरो एउटा मात्रै डिभाइसमा चाहिँ भएको हुनाले चाहिँ अनलिङ्क गर्न मिल्ने अप्सन नै छैन, यो मेरो सेम डिभाइसमा छ नि त। So thank you.